यो चाहिँ माटोको गाग्रो र यहाँभित्र चाहिँ कोदोको त्यो जाँड छ। अनि यहाँ तल चाहिँ जाँड हुँदैछ, यसलाई चाहिँ सरुवा भन्छ के।
पौराणिक हतियार हो यो चाहिँ। धनु काँड बाण, धनु काँड बाण छ क्या यहाँ चाहिँ साथैमा छ क्या। यो चाहिँ हान्न नि मिल्छ क्या ट्याक्कै। यहाँ तीरहरू बाणहरू पनि छ, तीरहरू।
सिकारी खेल्न जान्छ। यो चाहिँ सगुन हो है, यति सगुनको रूपमा लिन पाइयो, तर यसलाई म प्रमोट चाहिँ गरौँ भन्दिनँ, खानुपर्छ खाउँ चाहिँ म भन्दिनँ, सगुनको रूपमा चाहिँ थोरै चाख्नुपर्छ है। ओन्ली कार पार्किङ है यो चाहिँ। हेर्नुहोस् ल, पार्किङको समस्या, यो सबै कारहरू है यहाँ, बाइक होइन।
मानव सभ्यतादेखि यता नै हाम्रो यो साकेला सिलीहरू चाहिँ हाम्रो के के देख्नुभयो हाम्रो पुर्खाहरूले आफ्नो जीवनयापन गर्दाखेरि होइन, अनि हेर्दा हिँड्दा चाहिँ नि जीवन जिउने क्रममा के के देख्नुभयो त्यो सबै कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ आफ्नो नृत्यमा के एउटा नाचमा उनीहरूले चाहिँ अनुसरण गरेर चाहिँ नाचेर यो चाहिँ आफ्नो सिली साकेला सिली बनाएको हो क्या।
सिसी सिसी गरेर मात्रै खानुपर्छ नि त। हौवा सेवा नमस्कार, म चाहिँ यति बेला गोदावरीको यो किराँत बस्तीमा छु। मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ आज यहाँ उभौली, यो वर्षको उभौली अन्तिम साकेला सिली चाहिँ प्रस्तुत भइरहेको छ। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ। म पनि साकेला आएको आज चाहिँ खासमा, तर पानी परेर बिचमा बाटो, बिच बाटोभरि पानी पऱ्यो, आधी बाटो आइपुगेपछि अनि आइपुग्ने बेलामा चाहिँ रोकियो, पुरै भिजेर आइएको छ है, हिलै हिलो भएको छ। तर यहाँ कतिजना सबैजना भिज्दै आइरहनु भएको देख्दा चाहिँ कस्तो रमाइलो पनि लाग्यो। अब चाहिँ आउनुहोस् ल, सँगै जाउँ ऊ त्यो पारी साकेला नाचिरहेको ठाउँमा जाउँ र त्यहाँ के के हुँदैछ, कति छ, अनि त्यहाँ स्टलहरू के के राखिएको छ म तपाईँहरूलाई देखाउँछु ल। अनि मैले लगाएको ड्रेसको बारेमा पनि भन्छु ल। मैले चाहिँ त्यस्तो धेरै अर्नामेन्टहरू लगाएको छैन। यो चाहिँ धजुरी र पेचुरी हो यो, अनि धजुरी पेचुरी र यो वाबु हो। अनि यो सानो देखिरहनु भयो होला, यो सानो चाहिँ बुनछत पनि भन्छ अनि सेमोरी पनि भन्छ हो। र मैले लगाएको यो त अब धेरैलाई थाहा नै छ, शिरबन्दी हो होइन, यो शिरबन्दी हो, यो शिरफुल हो। र यहाँ मैले लाछा पनि लगाएको छु, फुर्का। अनि अरू चाहिँ खासै केही छैन, नर्मल यो फरिया चौबन्दी भइ नै हाल्यो, पटुकी र यो हाम्रो गुम्छा हो। ल आउनुहोस् ल, जाउँ साकेला। बाटोको समस्या त छँदै थियो, अर्को समस्या आयो यहाँ पार्किङमा, ओन्ली कार पार्किङ है यो चाहिँ। हेर्नुहोस् ल, पार्किङको समस्या, यो सबै कारहरू है यहाँ, बाइक होइन। यहाँ देखाउनु त, यहाँ देखाउनु न, यहाँ कार पार्किङ ओन्ली। म भेजी भएको दिन, जहिले म शनिबार भेजी हो त्यो दिन साकेला पर्छ। साकेलामा यसरी सेकुवा पोलिन्छ, सुँगुरको सेकुवा। यो चाहिँ माटोको गाग्रो र यहाँभित्र चाहिँ कोदोको त्यो जाँड छ। अनि यहाँ तल चाहिँ जाँड हुँदैछ, यसलाई चाहिँ सरुवा भन्छ के। यहाँ तलबाट चाहिँ जाँड झर्दैछ, यसलाई चाहिँ सरुवा भन्छ। यहाँ देखाउनु त, यो चाहिँ कोदोको जाँड हो है, जाँड। ल अब यो भ्लग चाहिँ अलिकति हाम्रो कल्चरल माहौल भएको हुनाले चाहिँ अलिकति यताउता नगरी बनाउँछु भनेको होइन, त्यो हेलो गाइजवाला फिलिङ्स आइहाल्दो रहेछ क्या, अनि त्यही भएर नाचिहाल्दो रहेछु।
प्रमोट गरौँ है, लु है लु है।
यहाँ साकेला लाग्न थालेको चाहिँ मात्रै 2 वर्ष हुँदैछ, अनि पोहोरबाट हो र यो वर्ष म चाहिँ 2 वर्ष आइसकेँ। यहाँ पोहोर एकान्द्र हुन्छ भनेर यसपालि पनि आएको, पानीमा भिज्दै भए पनि आइयो है। अब यहाँ चाहिँ विशेष गरेर हाम्रो पार्वन दाजुहरूले सुरु गर्नु भएको छ साकेला लगाउनु। जे होस् अलिक खलाउनु त दाइ। नाइ।
कोपा खोइ त,
हराउँछ।
छैन होइन, भएन, हुन्छ।
हस्। यो चाहिँ तिम्सा भनेर मात्रै हो क्या मैले लिनु खोजेको चाहिँ, यति भए हुन्छ, चाख्नु पऱ्यो क्या।
यति चाहिँ चाख्नु पर्ला है। जसै यो चाहिँ सगुन हो है, यति सगुनको रूपमा लिन पाइयो, तर यसलाई म प्रमोट चाहिँ गरौँ भन्दिनँ, खानुपर्छ खाउँ चाहिँ म भन्दिनँ, सगुनको रूपमा चाहिँ थोरै चाख्नुपर्छ है। ल है त, सिसी सिसी ए सिसी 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 गरेर मात्रै खानुपर्छ नि त। सिसी सी विक्रम चान्स दाई अनुहार छोप्दै गर्ने चाहिँ। ल है खाउँ है त अब खाजा। म चाहिँ आज भेजी परेँ। ल ल है सिसी सिसी दाजु अनि नाचिसक्नु भएको
छैन नि, नाच्नुपर्छ बिस्तारै।
हो? म त घुमेकै छैन।
अब हालत हालत
पार्वण साकेला रोक्नलाई राई राइनीलाई केहीले छेक्न सक्दैन।
स्याबास, यो हो नि त पाडा, यतिको चाहिँ हुनुपर्छ है। यो मैले लगाएको खाडीको दौरा सुरुवाल, अनि यो फेङ्गा, खाडीको फेङ्गा, अनि यो चाहिँ बुनछत, यो हाम्रो मौलिक सामग्री हो। अनि त्यसपछि यो चाहिँ हारीमाला, रेजीमाला नि भन्छ, पैसाको माला है। अनि यो चाहिँ बुनछतको माला, बुनछत यो चाहिँ हाम्रो
ए यो चाहिँ यसको पो सानो सानो रहेछ नि,
हजुर हजुर यसकै सानो हो, यो चाहिँ सानोबाट माला बनाएको हो, मालाको डिजाइनमा बनाएको हो।
कस्तो राम्रो।
अनि यो हाम्रो धजुरी पैचुरी, हाम्रो यो हाम्रो किराँत राई समुदायमा चाहिँ चेलीले माइतीलाई कतै जाँदाखेरि आफ्नो हातले धागोको ऊनबाट बनेर उपहार स्वरूप दिने, एउटा चिनो स्वरूप दिने चाहिँ चलन छ। त्यो चाहिँ यो यसलाई चाहिँ भन्छ फुर्का। अनि फुर्कासँगै हामीले बिनायो, मुर्चुङ्गा, वाबु, सोलेमाहरू चाहिँ लगाइन्छ। यो चाहिँ हाम्रो प्रतीकहरू हो। अनि यो चाहिँ हाम्रो मायाको चिनो पनि हो। अनि त्यसै गरी यो चाहिँ खुकुरी हो, यो हाम्रो पौराणिक हतियार हो, किराँत राईहरूको पौराणिक हतियार हो। अनि त्यसै गरी यो चाहिँ तरबार भन्छ, तर यो तरबारको साइज चाहिँ छैन, अलिक छोटो छ।
ए यो चाहिँ के हो दाजु?
यो चाहिँ तरबार भनौँ मैले चाहिँ। अनि यहाँ पटुका बाँधेको छु मैले। यो चाहिँ पटुका, खाँडीको पटुका हो, हाम्रो मौलिक पटुका हो, हाम्रो पहिरन वेशभूषामा पर्छ। अनि सुरुवाल भइगयो। अनि हजुर हजुर, अनि यो चाहिँ वाबु हो।
सोलीमा कि वाबु के भन्ने त्यो? वाबु।
यसमा चाहिँ हामीले हजुर जाँड थियो, खाइसकेँ नि, कस्तो अघि के अरे कस्तो खाउँ खाउँ लाग्यो कि, अनि त्यतिखेर पुरै खाइदिएको त सक्यो।
जाँड ल्याउनु भएको छ? ए सिली नाच्दै?
अनि सिली नाच्दाखेरि खाएको थिएँ, सक्यो कि, अनि त्यही भएर अहिले खाली छ, यो खाली छ।
ए
अनि साकेला जाँदा चाहिँ म भरेर हिँड्छु कि।
ए हजुर हजुर।
यो चाहिँ हाम्रो सगुन हो, सगुन।
अनि यो चाहिँ के हो दाजु?
यो भनिसकेँ एकछिन।
भनिसक्नुभयो?
यो चाहिँ हाम्रो उनीको झोला भन्छ, उनको झोला भन्छ। यहाँ चाहिँ हाम्रो हरेक सामानहरू, चाहिने सामानहरू चाहिँ यहाँभित्र बोकिन्छ यो झोलामा। यो चाहिँ उनबाट बनेको झोला हो, हाम्रो चेलीहरूले बनेको, किराँती राई चेलीहरूले बुनेको झोला हो, आफ्नो हातको सिप हो।
दुम्सीको काँडा रहेछ है यो।
हजुर, यहाँ यो धेरै दुम्सीको काँडाहरूले सजी सजावट बनाएर बुन्नु भएको छ, कति सुन्दर छ। यो चाहिँ हाम्रो उनको झोला भन्छ यसलाई चाहिँ है। अनि आज म पानी परेर हिलोमा नाचेर एकदमै हिलो भएको छु है। अनि आफैलाई कस्तो कस्तो लागिरहेछ, खुट्टामा जुत्ता पनि छैन। अनि मलाई चाहिँ असारको एउटा सम्झना दिलाइरहेको छ, तर खुसी छु।
यो चाहिँ यस्तो पनि हो, किराँतीहरूलाई आफ्नो भनौँ न कल्चरको लागि अझ साकेला नाच्नको लागि हिलो पानी हावा केहीले पनि छेक्न सक्दैन रहेछ।
हो, सही भन्नु। हामीलाई चाहिँ अब हामी चाहिँ प्रकृति पूजक, भूमि पूजक, अनि हामी चाहिँ आकाश र धरतीलाई मान्ने भएको हुनाले हामीलाई चाहिँ प्रकृतिसँग खासै फरक पर्दैन। हामी पानीमा पनि नाचिरहेको हुन्छौँ र घाममा पनि पुरा नाचिरहेको हुन्छौँ कि।
हिलोमा पनि धुलोमा पनि।
त्यो यो चाहिँ हाम्रो पहिचान हो, एउटा हाम्रो चिनारी हो कि। हजुर
अनि यहाँनिर यो लगाउनु भएको छ मजुरको प्वाख के हो?
हो, यो हजुर यो चाहिँ मजुरको प्वाख हो।
प्वाख है।
हाम्रो चाहिँ यो सिरिपेजको माथि लगाएको चाहिँ यो चाहिँ मजुरको प्वाख हो। यसलाई हामीले मुकुटको रूपमा चाहिँ लिन्छ है।
अनि झन्डा पनि रहेछ।
हजुर हजुर, यो हाम्रो झन्डा हो। अनि यो झन्डा चाहिँ यहाँनिर दुईटा कलरको झन्डा देख्नुहुन्छ। एउटा यो पहेँलो र पहेँलो झन्डा छ कलरको, छेउमा चाहिँ रातो किनारा भएको चाहिँ यो हाम्रो संस्थाको हो, किराँत राई यायोखाको झन्डा हो। अनि यो तल निलो र हरियो कलरमा देख्नु हुँदैछ, यो चाहिँ हाम्रो किराँत राई चामलिङ खाम्बातिमको झन्डा हो, चामलिङहरूको झन्डा संस्थाको।
हरियो। ए ए ए
अनि यो सँगै मैले बोकिरहेको यहाँ छ हाम्रो पौराणिक हतियार हो। यो चाहिँ धनु काँड बाण, धनु काँड बाण छ क्या यहाँ चाहिँ साथैमा छ क्या।
ए ए ए
यो चाहिँ हान्न नि मिल्छ क्या ट्याक्कै, यहाँ तीरहरू बाणहरू पनि छ, तीरहरू।
सिकारी खेल्न जानलाई।
हजुर, यो चाहिँ हाम्रो पौराणिक हतियार हो खासमा, तर अब त्यो चाहिँ मान्यता त्यता राख्छ, तर अहिले चाहिँ हामीले यो चाहिँ एउटा पहिचानको रूपमा हराएर जान आँटेकोलाई चाहिँ संरक्षण गरेर चाहिँ हामीले यो भिरेर बोकेर नाच्छौँ।
कस्तो राम्रो देखिन भएको छ आफ्नो यो मौलिक पहिरनमा।
हजुर हजुर हजुर
दाजुलाई पारुवाङ भन्छ नि, पारुवाङ कस्तो हुनुहुन्थ्यो भनेर त एक्ज्याक्ट त देखिएन, सायद यस्तै हुनुहुन्थ्यो होला।
हजुर हजुर, सायद मलाई पनि त्यस्तै लाग्छ। हामी उहाँ अब हाम्रो पुर्खासम्म त सकिँदैन, अब के के लगाउनुहुन्थ्यो है, तर पनि कोसिस छ हामी।
जति छ बचाउने कोसिस र यसलाई प्रमोट गर्ने, प्रवर्धन गर्ने कोसिस चाहिँ हामीले गर्नुपर्छ।
हजुर हजुर हजुर, एकदमै यो त हामीले लागि परेको छौँ र हामीले हाम्रो आउने भाइ बहिनीहरूलाई पनि हामीले यसरी नै यही बाटोमा लान चाहिँ हामी चाहिँ खोजिराखेको छौँ के।
हाम्रो भाषा हाम्रो संस्कृति रह्यो भने त हामी रहन्छौँ, हाम्रो भाषा हाम्रो संस्कृति मासियो भने त हामी पनि सकिन्छौँ नि त।
अनि हजुर एकदम, हजुर एकदम एकदमै सही भन्नुभयो हजुर। अनि हामीले अब यो नाचहरू छ यहाँ, साकेला सिलीहरू हुन्छ, सिलीहरू धेरै प्रकारको सिलीहरू नाचिन्छ है। अनि यो सिलीहरू पनि, यो सिलीहरू चाहिँ हाम्रो मानव सभ्यतादेखि यता नै हाम्रो यो साकेला सिलीहरू चाहिँ हाम्रो के के देख्नुभयो हाम्रो पुर्खाहरूले आफ्नो जीवनयापन गर्दाखेरि होइन, अनि हेर्दा हिँड्दा चाहिँ नि जीवन जिउने क्रममा के के देख्नुभयो त्यो सबै कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ आफ्नो नृत्यमा के एउटा नाचमा उनीहरूले चाहिँ अनुसरण गरेर चाहिँ नाचेर यो चाहिँ आफ्नो सिली साकेला सिली बनाएको हो कि। यो सिली चाहिँ धेरै किसिमको हुन्छ, हरेकको नक्कल गरिन्छ, हरेक कुराको चाहिँ नि हाउभाउ गरिन्छ है, पशु पन्छी जनावरदेखि लिएर सबै कुराको चाहिँ यो सिलीमा चाहिँ प्रस्तुति नृत्य गरिन्छ के।
एक सरको सिले नाचिसक्नु भयो भने त आज अब नाच्नुपर्छ है, जाउँ है नाच्नलाई, ढिला हुन्छ फेरि रात पर्नु।
हजुर हजुर, एक सरको चाहिँ नाचिसक्यौँ, अब फेरि नाच्नुपर्छ। यस, फेरि हामी नाच्नेछौँ साकेला सिली।
ल
हस्, धन्यवाद।
नाचौँ न हौ, एकछिन म त साथी नभेटेर ननाचेको।
अब नाच्नुपर्छ।
दाइ एकछिन पर्खनु ल, एकछिन पर्खनु ल, ल कहाँ नाच्नु कहाँ? ल ल, तर आज मैले ठिक गरेछु के, मैले छोटो फरिया लगाएको ठिक भएछ आज।